म जस्ता अभिभावकहरूको बच्चालाई बन्धक बनाएर फिरौती माग्ने ढङ्गले चाहिँ के हो त आन्दोलन गर्न पाइन्न।
जो अभिभावकलाई कुट्नुभयो भन्ने आरोप आयो,
हामी तपाईँ ठिक भयो, गर्व होइन, ठिक भयो। फेरि यस्तो मान्छे अरू कोही भेट्यो भने घटनास्थलमै मृत्यु हुन्छ, नआइदिनु पनि म अनुरोध गर्दछु।
कहाँ शिक्षकले त्यसो भन्न पाइन्छ त?
कहाँ शिक्षकको कुरा होइन, हाम्रो पनि मान मर्यादाको कुरा छ बाबा।
हिजो तपाईँ कसले बोलाएर आउनुभएको थियो कि इन्डिभिजुअल आफै आउनुभएको थियो?
केही शिक्षकहरूले अब त्यो सामाजिक सञ्जालबाट कति बोल्छस्, हिम्मत भए आइजो माइतीघर भन्ने ढङ्गले उहाँहरूले ललकार्नु भयो।
शिक्षा मन्त्रीले राजीनामा दिइसकेकी छन्, तर शिक्षकहरू 21 दिन होइन 210 दिनसम्म पनि हामी सडकमा बस्न तयार छौँ भन्ने विषयमा उहाँहरूको आन्दोलन चर्किरहेको छ।
पेसाकर्मीले गर्ने भनेको आन्दोलन जारी हो, हाम्रो आन्दोलन जारी छ।
न अभिभावक होइन, उहाँ तपाईँ आन्दोलन भाँड्न आएको, बिथोल्न आएको फटा मान्छे हो, जड्या हो, लफाङ्गो हो, लुच्चो हो, त्यसलाई अझ कारवाही गर्नुपर्ने। लाखौँ मान्छेको चोट परेको भए मान्छेको घटनास्थलमै मृत्यु हुन्थ्यो।
यो चाहिँ के हो त भन्दाखेरि को मर्यो भन्दा पनि काल पल्कियो भन्ने कुरा हो। अहिले शिक्षकहरूले के भन्दाखेरि गरिबका बच्चा बच्चीहरूले पढ्ने स्कुल बन्द गरेर ताला लगाएर के हो त सडकमा आएका छन्। भोलि बिरामीहरू बेडमा छोडेर हस्पिटललाई ताला लगाएर के हो त डाक्टर र नर्स निस्क्यो भने के हुन्छ?
तर दर्शकवृन्द, अर्कोतर्फ उहाँहरूले 210 दिन भनिरहँदाखेरि सामुदायिक विद्यालयमा पढ्ने हजारौं हजार लाखौं लाख विद्यार्थीहरूको भविष्य के हुने अर्को गम्भीर जोखिम, गम्भीर चिन्ताको विषय छ।
यो माग पुरा हुन्छ होइन, हुन्छ हुन्छ हुन्छ। माग पुरा नगरिकन हामी कोही घर फर्किँदैनौँ।
39 जना विद्यार्थी मध्येमा जम्मा 6 जनाले के हो त उत्तीर्ण गरेका छन्। उहाँहरूले एउटा अन्डरस्ट्यान्डिङ के बनाउनु भएको छ त भन्दाखेरि नगर शिक्षामा भने 4 विषयसम्म लागेकाहरूलाई पूरक परीक्षा दिलाएर यदि पास हुन्छन् भने कक्षा चढाउनु। उहाँहरू त विद्यालय बन्द गरेर हिँड्नु भएको छ। 39 जना मध्येमा 6 जना पास भएका छन्। त्यो पूरक परीक्षा चाहिँ कहिले लिने हो, कसले लिने हो?
हाम्रो निष्ठा नेपाली शिक्षक कर्मचारीप्रति छ, नेपालका विद्यार्थीप्रति छ। अरू कसैको कुरा हामी सुन्दैनौँ, बोल्दैनौँ, चिन्दैनौँ।
मेरो लागि सरकार यति बेला के हो त भन्दाखेरि सामुदायिक विद्यालयमा पढाइरहेका नानी बाबुको अभिभावकको लागि सरकार चाहिँ अहिलेका शिक्षकहरू हुन् जो आन्दोलनरत छन्।
यो त खाए खा नखाए घिच भने जस्तो भएन सरकारलाई।
होइन, त्यस्तो होइन, त्यो उखान मिलेन। यो कि गर कि मर, कि जितिन्छ कि बितिन्छको आन्दोलनमा छौँ कि हामी।
नमस्कार, म कृष्ण कटेल। शिक्षकहरूको 21औं दिनको आन्दोलन हामी सडकबाट देखाइरहेका छौँ। दर्शकवृन्द, 21 दिन भइसक्यो उहाँहरू सडकमा हुनुहुन्छ र कतिपय सामुदायिक विद्यालयहरू खुल्नुपर्ने समय हो यो, तर खुल्न सकिरहेको छैन। हिजो 20औं दिनको आन्दोलनमा बिजुली बजार पुलमाथि एकजना अभिभावक आफ्ना विद्यार्थी छोराछोरीहरूले पढ्न पाउनु पर्यो भन्ने माग उठाइरहँदाखेरि केही शिक्षकहरूले उहाँलाई लछार पछार पनि पारेका थिए। सनोज महत हुनुहुन्छ। नमस्ते हजुर।
हजुर नमस्ते। होइन, मैले सामाजिक सञ्जालबाट शिक्षकहरूको आन्दोलनको स्वरूप फेरिनुपर्छ, बच्चा बच्चीले पढ्न पाउने कुरालाई कुण्ठित गर्नु हुँदैन भनेर आवाज उठाइरहेको थिएँ।
हजुर हजुर।
तर केही शिक्षकहरूले अब त्यो सामाजिक सञ्जालबाट कति बोल्छस्, हिम्मत भए आइजो माइतीघर भन्ने ढङ्गले उहाँहरूले ललकार्नु भयो होइन।
ए
र मलाई असाध्यै मन नपरेको कुराकानी के कुरा हो भन्दाखेरि होइन, देशभरिका सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीहरू भनेको सीमान्तकृत, गरिब र के हो त भन्दाखेरि आवाजविहीनहरूका छोराछोरीहरू हुन्।
लिँदा हुन्छ। हजुर।
र उहाँहरूले के हो भन्दाखेरि विद्यालयलाई ठप्प गरेर पठन पाठन बन्द गरेर होइन विद्यार्थीको लागि के हो त भन्दाखेरि बन्धक बनाएर जुन माग राखिरहनु भएको छ आफ्नो सेवा सुविधाको, अनि अभिभावकले स्कुल खुल्नुपर्छ, तपाईँहरूले वैकल्पिक ढङ्गले फरक ढङ्गले जानुहोस् है भनिरहँदाखेरि जुन ललकार गर्नुभयो होइन कि अभिभावक यो माइतीघर मण्डलामा आउनै नआउने होइन, उहाँहरूको फौजले घेर्ने, उहाँहरूको फौजले कुट्ने भन्ने जस्तो जुन कुराकानी गर्नुभयो त्यसको प्रतिवाद गर्नु थियो र त्यसको प्रतिवाद गर्नको लागि आएको
तैपनि हजारौँको भिडमा एक्लै तपाईँ त्यसरी प्रतिकारै गर्छु भनेर त आउन मिलेन नि सर।
हो। आवाज भनेकै त्यही हो होइन। उहाँहरू हजार हुनुहुन्थ्यो, म एक्लै बोलेँ, तर के हो भने देशभरिको अभिभावकले अहिले के ठान्यो त भन्दाखेरि होइन, हाम्रो पक्षबाट पनि आवाज निकाल्नु जरुरी रहेछ, हामी सबैभन्दा पीडित हामी भएका रहेछौँ होइन। शिक्षकहरू के के कुरामा पीडित भए त्यो सरकारलाई सुनाइरहेका छन्, तर शिक्षकबाट पनि पीडित त हामी के हो त अभिभावक रहेछौँ भन्ने कुरा देशभरिका अभिभावकहरूले महसुस गर्न पाए नि त। यदि त्यसो नगरेको भए कसरी महसुस हुन्थ्यो?
मेरो नाम शान्तिनाथ हो कि
तपाईँहरू जिम्मेवार बन्नु भएन भन्ने अब आरोप लाग्न थालिसकेको छ।
यो आरोप लाउनेले जस्तोसुकै आरोप लाउन पाइन्छ। यो के अरे आन्दोलन विरोधी मान्छेले, आन्दोलनलाई निस्तेज पार्न खोज्नेहरूले, आन्दोलन तपाईँको सकाउन चाहनेहरूले, आन्दोलन विरोधी तत्त्वले त्यो भन्न पाइन्छ।
हजुर।
तपाईँले भनेको कुरा त्यो होइन, हामी त्यो कोणमा छैनौँ।
त्यति साह्रो किन आरोप लाउनु हो तपाईँले?
होइन, आरोप सत्य बोल्दैछु मैले, आरोप लगाएको होइन।
लु हेर्नु,
त्यस्तो एउटा सभ्य कार्यक्रममा त्यस्तो असभ्य मान्छे आएर असभ्य व्यवहार गर्न हुन्छ?
एउटा जिम्मेवार जिम्मेवार अभिभावकले प्रश्न उठाउन त पाइन्छ नि सर।
होइन, अभिभावक होइन उहाँ अभिभावक होइन, उहाँलाई तपाईँको दुरुपयोग गरिएको हो, उहाँलाई प्रयोग गरिएको कसैबाट।
म हरिचन्द्र खड्का सिन्धुपाल्चोक।
हजुर,
75मा सम्झौता भयो, 78मा सम्झौता भयो, 80मा सम्झौता भयो। अब सम्झौतामा यो देशलाई कहिलेसम्म, यो शिक्षा ऐनलाई कहिलेसम्म बन्दी बनाउने, अभिभावक र विद्यार्थीको भविष्यमाथि कहिलेसम्म खेलबाड गर्ने, होइन, शैक्षिक अराजकता कहिलेसम्म निम्त्याउने, त्यसको अन्त्यको लागि शिक्षा ऐन चाहिन्छ। शिक्षा ऐन नलिकन हामी घर जाँदैनौँ। यो कुरामा तपाईँहरूले गर्नुहोस्।
शिक्षा जस्तो कुरामा सरकारले
मुख्य कुरा म सयचन्द्र गिरी हो। यो सरकारले गणतन्त्र टिकाउन चाहन्छ चाहँदैन? ल्याएको संविधानलाई कार्यान्वयन गर्न चाहन्छ कि चाहँदैन, सवाल यो हो। यही संविधानको धारा 47 मा के भनिएको छ? मौलिक हक कार्यान्वयन प्रयोजनको लागि यो संविधान 72 जारी भएको 3 वर्षभित्र जारी गर्ने भने अनि सरकार के हेरेर बसेको छ?
ऐनहरू बनाइसक्नुपर्छ।
पदमा बस्ने टिक्ने कमाउनको लागि।
हाम्रा बालबालिकाहरू चाहिँ शैक्षिक भविष्यबाट गन्जागोल स्थितिमा जाने अवस्था हो।
ठप्पै हुने स्थिति होइन, ठप्पै भएको अवस्था हो। सरकारी कर्मचारीहरूले हामी कलम बन्द गर्छौँ भनेर के हो भने सिडिओ कार्यालय बन्द गरेर बाहिर आयो भने के हुन्छ? त्यस कारणले गर्दाखेरि आफ्नो माग मुद्दा राख्न पाइन्छ, तर मर्यादामा रहेर आफ्नो के हो त भन्दाखेरि हदमा रहेर राख्नुपर्छ भन्ने हो।
तर पनि सरकारले पनि सुनिदिनु पर्यो नि। फेरि डामाडोल हुँदा त सरकारले सुनिदिनु पर्थ्यो, शिक्षा मन्त्रीले राजीनामा दिइसक्नुभयो।
हेर्नुहोस्, शिक्षा मन्त्री शालीन हुनुहुन्थ्यो, उहाँ आफै पनि के हो त भन्दाखेरि शिक्षक हुनुहुन्थ्यो र मन्त्री हुनुभएको थियो होइन। उहाँ जतिको शालीन मान्छेले के हो त भन्दाखेरि चाहिँ होइन राजीनामा गर्नुपर्ने परिस्थिति आयो भनिसके पछाडि स्थिति कस्तो छ हाम्रो भन्ने कुरा आकलन गर्न सकिन्छ। र जहाँसम्म के हो त भन्दाखेरि तपाईँले राखिरहनु भएको उहाँहरूको पनि माग मुद्दाको सुनवाई हुनु पर्यो भन्ने कुरा हो। मेरो लागि सरकार गरिब जनताका छोराछोरी जसको बच्चा बच्ची सामुदायिक स्कुलमा पढिरहेका छन् ती अभिभावकको लागि सरकार त के हो त भन्दाखेरि ती शिक्षकहरू पनि हुन्, त्यो विद्यालय पनि हो होइन। अहिले के हो त भन्दाखेरि सबै विद्यालय बन्द छ, सबै शिक्षकहरू हडतालमा छन् र मेरो बच्चा बच्चीले पढ्ने मैले सरोकार राखेको के हो त भन्दा सरकार अहिले काठमाडौँको बानेश्वरमा आएर थुप्रेको छ। त्यो गाउँ जानुपर्छ, त्यो स्कुल जानुपर्छ। मैले बुझ्ने सरकार त्यो हो, त्यो गाउँ फर्किनुपर्छ, स्कुल फर्किनुपर्छ।
नेपाल शिक्षक महासङ्घका अध्यक्षज्यू लक्ष्मी किशोर सुवेदी फिल्डमा हुनुहुन्छ। सर नमस्ते।
नमस्कार।
अनि क्याबिनेटको बैठकले 7वटा मुद्दा समाधान गरौँ, सम्बोधन गरौँ भन्ने कुरा आइरहेको छ त
त्यस्तो जानकारी हामीलाई छैन।
तपाईँहरूको माग पुरा भएको छैन त्यसो भए अझै?
माग त यसपालि छँदै छैन, सहमति कार्यान्वयन हो, सहमति कार्यान्वयन भएको छैन।
अनि तपाईँहरू त फेरि हुबहु ए टु जेड जे हो सबै माग सम्बोधन भए मात्रै घर जाने भन्दै हुनुहुन्छ। यो त
विद्यालय शिक्षा ऐन जारी गराउनु हो, मूलभूत मागहरू सम्बोधन हुनुपर्छ, त्यसकारण विद्यालय शिक्षा ऐन जारी गराएर जाने हो।
सरकारलाई त के गर कि मरको अवस्थामा पार्नुभयो त, खाए खा नखाए घिच भने जस्तो।
हामी त कि गर कि मरको अवस्थामा हामी त छँदैछौँ, Do or डाईको अवस्थामा छौँ हामी, कि जितिन्छ कि बितिन्छको अवस्थामा हामी छौँ नि, पहिले नै हामीले भने हो।
हजुर। अब हिजो फरक मात्र राखेर एकजना अभिभावक आउनुभएको छ, कुटपिट गर्नुभयो फेरि के आयो सामाजिक सञ्जालमा
कसले होइन, त्यस्तो छैन। हामी अभिभावकहरू सबै जनसमुदायलाई आदर सम्मान गर्छौँ, त्यसकारण उहाँहरूलाई पनि यो समय धेरै बेर जाँदैन, अब केही न केही निष्कर्ष निक्लिन्छ, निष्कर्ष दिन राज्य बाध्य हुन्छ।
हजुर,
त्यसैले केही समय धैर्य धारण गर्दिन, पर्खिन, यो हाम्रो महाअभियानलाई मद्दत गर्न म सबै अभिभावक र विद्यार्थीमा पनि विनम्रतापूर्वक अनुरोध गर्दछु।
फरक मत लिएर कोही आयो भने त कुट्टै खाइहाल्ने रहेछ।
होइन, त्यसलाई यसरी लिन हुँदैन सर, किनभने एउटा अभिभावकले हामीले खोजेको पनि अभिभावक पनि यहाँ आउनुपर्छ होइन। हामी बच्चाको चाहिँ शैक्षिक गुणस्तर सुधार गर्नको लागि हामी तल्लीन छौँ। हामी यहाँ रहँदा पनि हामी हाम्रा विद्यार्थीहरूप्रति हामी चासो राखेर तिमीहरू अहिले घरमै बसेर ह्यान्डराइटिङ गर, केही कुराहरू पहिल्यै पढिरहेका कुराहरू रिभिजन गर्दै गर, हामी पढाउँछौँ, हामी कोर्स सक्छौँ र तिमीहरूलाई हामी शैक्षिक गुणस्तरीय शिक्षा चाहिँ हामी दिन्छौँ भनिरहेका छौँ। यो आन्दोलनलाई भान्डे चाहिँ विभिन्न किसिमका प्रोपोगान्डा मचिरहेको छ, भइरहेको छ। यस त्यो हामीलाई पक्कै पनि स्वीकार।
त्यो स्वीकार्य छैन त्यसो भए। शुभ नाम भनिदिनु त सर, शुभ नाम।
मेरो रामशरण फुयाल।
हिजो हेर्नुहोस् न, एउटा फरक मत राखेर एकजना बिचरा आउनुभएको छ अभिभावक हुँ भन्दै प्याट्टा र पुट्टा पारिहाल्नुभएको छ, के हो?
होइन
शिक्षकहरू त फेरि एकदम मर्यादित हुन्छन् नि त होइन, शिष्ट हुन्छन्।
होइन, उहाँ जुन आउनु भएको थियो उहाँले नै पहिले शिक्षक साथीहरूलाई नराम्रो व्यवहार गर्दै गर्दा त शिक्षकहरू पनि हात समातेर त बस्ने अवस्था आउँदैन। धैर्य त गर्नुभएको थियो, धैर्य गर्दा गर्दै पनि पछि उहाँले नै चाहिँ हात हाल्ने अवस्था आइसकेपछि त फेरि त्यो चुप्प लागेर बस्छ नि त भने।
यो अवस्थामा खोइ त तपाईँहरू हेर्नु त, यत्रो 21औं दिनदेखि सडकमा हुनुहुन्छ होइन, एक कुरो अब सरकारलाई सुनाएको सुनाइ हुनुहुन्छ, यत्रो जनदबाब सिर्जना गर्दै हुनुहुन्छ, तर सुनेन सरकारले। गर्ने के?
सरकारले त जसरी पनि सुन्नुपर्छ। सरकारले सुनेन भने त यत्र शिक्षकहरूले सडकमा बसेर आन्दोलन गर्दा यहाँ विभिन्न विद्यार्थीहरूलाई, अभिभावकलाई धेरै नोक्सान भएको छ, शिक्षामा धेरै नोक्सान भएको छ। सरकारले जति सक्दो चाँडो हाम्रा मागहरू सम्बोधन गर्नुपर्छ। सम्बोधन गरेन भने चाहिँ राज्यलाई नै ठुलो क्षति हुन्छ।
यो अवस्थामा सरकारलाई चाहिँ तपाईँको भनाइ के हो? शिक्षकहरू चाहिँ गाउँ फर्क अथवा स्कुल फर्क भन्दै हुनुहुन्छ होइन, वर्तमान सरकारलाई चाहिँ भनाइ के हो हजुर?
पहिलाबाट त शिक्षकलाई मेरो भनाइ के हो भन्छु, आन्दोलन डाक्टर गोविन्द केसीले पनि गरेका थिए स्वास्थ्य क्षेत्रको के हो त भन्दाखेरि सरकारलाई लिएर, तर उनले के हो त भन्दाखेरि कसैको सडक बन्द गरेर के हो त गरेनन्, बिरामीलाई के हो त भन्दाखेरि बन्धक राखेर हस्पिटल बन्द गरेर उनले आन्दोलन गरेनन्। शिक्षाका पेचिला मागहरू थिए, सरकार निहुरिन पर्ने गरेर उनले काम गरे होइन। एमबिबिएस पढाउनको लागि करोड लिन थालिसकेका थिए के हो त भन्दाखेरि शैक्षिक संस्थाहरूले होइन, र उनले के हो त भन्दाखेरि 30 लाखमा एमबिबिएस पढाउनु पर्छ, पढ्न पाउनु पर्छ भन्ने के हो त भन्दाखेरि प्रावधान गर्नको लागि, बनाउनको लागि बाध्य बनाए सरकारलाई र के हो त भन्दाखेरि चाहिँ शिक्षण संस्थाहरूलाई। भने आन्दोलनको सशक्त रूप हुन सक्छ, अहिले उहाँहरूले गरेको भन्दा पनि सशक्त रूप हुन सक्छ, तर आम के हो त भन्दाखेरि गरिब नेपालीका के हो त भन्दाखेरि बच्चा बच्चीहरूलाई बन्धक बनाएर जुन ढङ्गले आफ्नो सेवा सुविधाको लागि माग राख्नु भएको छ, यो भनेको चाहिँ शरीर बन्धक राखेर कसैसम्म फिरौती मागे बराबर छ। यो कुरा सही छैन, सही हुँदैन। पहिलो कुरा म शिक्षकहरूलाई यो भन्न चाहन्छु, किनभने मैले पहिलो कुरा सुनाउनु पर्ने उहाँहरूलाई हो। बाँकी कुरा के हो त भन्दाखेरि जुन सरकारले सुनेन भन्ने कुरा छ, सरकारले सुन्नुपर्छ। जसरी मेरो कुराहरू के हो त भन्दाखेरि अहिलेको सडकमा रहेको आन्दोलन के हो त भन्दाखेरि आन्दोलन शिक्षकहरूले सुन्नुपर्छ, त्यस्तै गरेर उहाँहरूको कुरा पनि सरकारले सुन्नुपर्छ।
कतिसम्म जान्छ त? 21 दिन भइसक्यो, केही समय जाँदैन भनेको।
यो यतिसम्म जान्छ भनेर हामीले अनुमान गर्ने कुरा भएन। नेपाल सरकारले यो यी सहमति कार्यान्वयन गर्न कति समय लिन्छ त्यसमा भर पर्छ। संसद 12 गते बस्दैछ, 12 भन्दा पछि त यो स्वतः जाने स्थिति देखिन्छ।
हजुर, यो अवस्थामा कतै तपाईँहरूले यो वर्षको शैक्षिक सत्र नै प्रभावित गर्ने त होइन भन्ने
होइन, शैक्षिक सत्र केही समय प्रभावित हुन्छ, तर त्यसलाई पछि हामी बिदाको समयमा पढाएर क्षतिपूर्ति दिन्छौँ।
भएकै छ। सङ्केत केही पाउनु भएको छ त? शुभ सङ्केत समाधान हुनेमा?
त्यस्तो केही सङ्केतको मलाई ज्ञान छैन,
धेरै शिक्षकहरूले भन्दै हुनुहुन्छ, हेर्नुहोस् न, निल्नु न उकल्नु भयो आन्दोलन भन्दै हुनुहुन्छ।
त्यस्तो छैन। त्यो कसले भन्नुभयो?
हजुर,
सबै शिक्षकलाई तपाईँले सोध्नु, म अध्यक्ष छु महासङ्घको, तर हरेक शिक्षकले आफूलाई अध्यक्ष सम्झिएको छ, म जत्तिकै जिम्मेवार सम्झिएको छ, यसलाई परिणाममा नल्याइकन फर्किँदिनँ भन्ने विश्वास छ, कसम खाएको छ।
हजुर, नेपाल शिक्षक महासङ्घमा घटक भएका विभिन्न आस्था सम्बद्ध विभिन्न पङ्क्तिहरू पनि एकजुट हुनुहुन्छ। तपाईँहरूलाई प्रभाव त होला, दबाब त होला।
एकजुट छौँ, एकजुट छौँ। हजुर हजुर, एकजुट छौँ। यो रोकिदिउँ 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 रोकिदिउँ, साथीहरू रोकिदिउँ।
दर्शकवृन्द, हामी यहाँ देखिरहेका छौँ यो दबाब प्रभाव कतिको छ अध्यक्षज्यू?
हजुर, दबाब प्रभावलाई सबैलाई हामीले।
दबाब प्रभाव कतिको छ राजनीतिक दलबाट?
कमलेश लाल कर्ण।
अब कहिले पढ्ने विद्यार्थीहरूले, गरिबका छोराछोरीले कहिले भर्ना हुने?
भर्ना हुने त्यो सरकारको जिम्मेवारी हो, हाम्रै मात्रै जिम्मेवारी होइन।
तपाईँहरू हो मुख्य।
अब यत्रो लामो 21 दिनसम्म हामी आन्दोलनमा छौँ, अनि सरकारले ध्यान दिनु नपर्ने, अभिभावकहरूको प्रेसर आउनु पर्ने सरकारलाई। त्यस कारणले
अभिभावकहरू सडकमा आए, अभिभावक सडकमा हिजो आएर आवाज उठाएको कुटिहाल्नुभयो।
अब त्यस कारणले यो सरकार पूर्ण जिम्मेवार हो। यो शिक्षा मन्त्रीलाई राजीनामा दिएर हिँडेर समस्या समाधान हुँदैन। त्यस कारणले जिम्मेवार सरकार हुनुपर्छ, प्रधानमन्त्री केपी शर्मा ओली जिम्मेवार हुनुपर्छ। यदि देश चलाउन नसके, देश नचलाउन सके प्रधानमन्त्री राजीनामा दियोस्।
धन्यवाद। हवस्, ल कहिलेसम्म म्याम तपाईँहरूको
अब यो ऐन जारी नभएसम्म सप्रेसन गरौँ, यसलाई कार्टुन नगरिकन होइन, उहाँको कारणले, आफ्नो कारणले हो त्यो त, उहाँको आफ्नो कारणले।
ऐन त कसरी हेर्नु? शिक्षा मन्त्री गइसक्नु भयो होइन, प्रधानमन्त्री धरमरमा हुनुहुन्छ क्यारे?
ऐन भनेको त जिम्मेवार हो नि त, उहाँहरूको जिम्मेवार हो नि त।
अर्कोतर्फ भन्ने हो भने तपाईँको अनिवार्य शिक्षा नियमावली 2000 ऐन 75 र नियमावली 77ले के भन्यो? आज शिक्षा मन्त्रीले राजीनामा किन दिनु पर्यो? डकुमेन्ट ल्याउने, कार्यान्वयन नगर्नेमा फेरि कुमाउन, देश लुट्न बस्ने, के को लागि बस्ने? हामी यो व्यवस्था टिकाउन, संविधानको कार्यान्वयन गर्न, गुणस्तरीय शिक्षालाई मेन्टेन गर्न, विशेष गरेर सरकारी शिक्षालाई टिकाउनको लागि हामी यो भगीरथ प्रयत्न गरिरहेका छौँ।
गोदावरी नगरपालिका जो काठमाडौँ उपत्यकाको के हो त भन्दाखेरि एउटा ठुलो नगरपालिका हो, नजिकको नगरपालिका हो, त्यो नगरपालिकाको शैक्षिक स्थिति यो छ भने दूरदराजमा रहेका के हो त भन्दाखेरि गाउँपालिकाहरू, नगरहरू जसका के हो त भन्दाखेरि चाहिँ सबै विद्यालयहरूको नतिजा के हो त भन्दाखेरि जिरोमा छ। एसईको रिजल्ट के हो त भन्दाखेरि कुनै एकजना विद्यार्थी पास नगरेकाहरू छन्। मेरै के हो त भन्दाखेरि ललितपुरमा कन्जेसोमबाट के हो त भन्दाखेरि कोही पास गरेन एसईमा पछिल्लो क्रममा। भने पछाडि शिक्षाको हालत कस्तो छ र यसमा के सरकार मात्रै जिम्मेवार छ? सरकार पनि जिम्मेवार छ।
तर के हो त भन्दाखेरि यो जिम्मेवारी मुख्यतः के हो त भन्दाखेरि टिचरहरूले पनि लिनुपर्छ।
यो अवस्थामा 21औं दिन भइसक्दाखेरि त सरकारले पनि त एउटा ठोस निष्कर्षमा त पुग्न सक्नुपर्ने हो नि सर। तपाईँले सरकारलाई खासै खोट लागेको देखिन है, उनीहरूले भन्दैछन् तपाईँ त सरकारबाटै परिचालित भन्ने कुरा आइरहेको छ, खण्डन गर्नुहोस् न।
होइन, मलाई खण्डन गर्नु छैन। म के कुरा बुझेको नागरिक हो भने लोकतन्त्रमा सरकार भनेको कुनै एउटा के हो त भन्दाखेरि चाहिँ श्री 3 लेखेको या प्रधानमन्त्री मात्रै होइन। लोकतन्त्रमा के हो त भन्दाखेरि जो जसले जुन जुन निकायमा जे जसरी भूमिका निर्वाह गर्नुपर्ने हो ती ती निकायले ठिक ठिक ढङ्गले के हो त भन्दाखेरि भूमिका निर्वाह गर्दा मात्रै सरकार भेटिन्छ लोकतन्त्रमा। म जस्तो नागरिक कसैले गलत गर्दाखेरि यो कुरा गलत भयो, यो कुरा नियम कानुन विपरीत भयो, यो मर्यादा विपरीत भयो भनेर आवाज उठाउनु पनि राज्य हुनु हो, सरकार हुनु हो। त्यस कारणले गर्दाखेरि म यो मान्दिनँ कि के हो त भन्दाखेरि सरकारको सधैँभरि विरोध नै गर्नुपर्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा शिक्षकहरूलाई आफ्नो आन्दोलनको मोडालिटी परिवर्तन गर्नुहोस्, सशक्त ढङ्गले गर्नुहोस्, दबाब दिनुहोस्, आफ्नो हक हितको लागि लड्नुहोस्, त्यसमा मेरो कुनै गुनासो छैन। उहाँहरू विद्यालय फर्किनुपर्छ, तुरुन्त फर्किनुपर्छ।
तपाईँ त अभिभावकै होइन भन्ने कुराहरू पनि आयो फेरि। हुन त फेरि अरू मिडियामा तपाईँले भन्नुभएको थियो आफ्नो छोरी पढ्दै हुनुहुन्छ।
अब म अभिभावक हो होइन भन्ने कुरा चाहिँ गोदावरी नगरपालिका, ललितपुरको गोदावरी नगरपालिका त्यति धेरै टाढा पनि छैन होइन। गोदावरी नगरपालिकामा 5 नम्बर वडा छ, 14वटा मध्येमा त्यो एउटा वडा हो होइन। त्यहाँ सरस्वती माध्यमिक विद्यालय भन्ने एउटा विद्यालय छ होइन, जहाँ मेरो छोरी पढ्छिन् होइन, जहाँ के हो त भन्दाखेरि भर्खरै भएको जाँचमा मेरो छोरी के हो त भन्दाखेरि फर्स्ट भएकी छिन्।
हजुर।